चाहिँ भयो सयपत्रीको माला लगाइरहेको छु। म चाहिँ भित्र मण्डपको तयारीमा छु। लाइट साइट सबै फिटिङ। माइला बाबुले चाहिँ सक्यो रेडी। उयो लाइट बल्यो 9 बजी। ले आफ्नै त्यो आफ्नै पाराको आफ्नै त्यो मनबाटै निक्लेको डिजाइनहरू त्यसमा चाहिँ अहिले त सजिलो बजारी स्टाइलको रङ्गोली, खालि यहाँ माथिबाट दल्यो, दुईवटा मजुर एउटा फुल ढुक्कै।
मजुर सुगा पो रहेछ त्यो।
सुगा सुगा हो, सुगा हो कि हो नि अब है, सुगै होला हौ,
सुगै होला हौ, सुगै हो।
सुगै हो, सुगै हो, सुगै हो।
अघि मजुर खोज्नु लगायो नि त, मजुर।
म चाहिँ रङ्गोली बनाउँदैछु है। यसको चाहिँ दिवाली आए, दामी देखेँ नि हौ। आम्मो हेभी। फाइनली डरलाग्दो भयो रङ्गोली चाहिँ। यो रङ्गोली हेऱ्यो भने चाहिँ मलाई थुप्रै टाढोबाट टाढोबाट बोलाउँछ जस्तो लाग्दैछ मलाई। खतरा बनाइदिएछ जाने कि यति मैले त्यस्तै लाग्दैछ म। पोहोर त लक्ष्मीको पाइला बनाइदिएको थिएँ हो, यहाँ पनि सुरु गर्नुपर्ने हो। मलाई बरु भइगयो नि, फेमस हुँदै जाँदैछ म, फेमस। लु अब चाहिँ लक्ष्मी पुज्न आँटेको रेडी हुँदैछ। यहाँ चाहिँ हल्का फेरि यहाँ भैलेनी केटीहरू सानो सेतो देख्यो नि त तिमीहरूलाई यो लाइटले त। खै यता हेर त,
हामी सेतै त छौँ नि, अन्त काली छौँ।
साँच्ची नै त अचम्म सेतो देख्यो त, लाइटको एफेक्ट रहेछ हौ यो। भैली खेल्नु किन? ओहो भेरी ब्याड। खै यता हेर, यताबाट खिच्यो भने मात्रै राम्रो देख्दो रहेछ। खै यता हेर, हो दागदुग के देख्दैन नि त। ट्युब लाइटमा राति हुँदा लाइटमा बिहा नगर्ने रे केटाहरू, लाइटको भरमा चाहिँ नपर्नु भन्छ। यो सबै यसको कमाल हो नि। यहाँ
केटी हेर्नु जाँदा चाहिँ दिउँसै जानु है।
दिउँसो जानु राति हुँदा नजानु भनेर भन्छ। हेर्नु त केही त देख्दैन नि त, यस्तो कहाँ छ? खै अलिक यता हेर त। अन्त 7:35 चाहिँ लक्ष्मी पुज्ने साइड छ है, त्यही पर्खिरहेको छौँ हामीले चाहिँ। आम्मामा खोइ उता लाइटमा, आम्मामा खै खै छोरा अलिकति ब्याक ब्याक।
लाइटको बल
आम्मामा अचम्मै दामी नि हौ। कस्तो गला
किन घला गर्नु नि अनि घला बढिराख्नु अनि सल पनि बोकिराख्नु।
यो चाहिँ मङ्गर ड्रेस। आहा दामी
भन्छु कि
गर न।
त्यो बाइकतिर है
लु लक्ष्मी पूजाको दिन चाहिँ अँध्यारै बनायो मराहरूले। यो त जानी जानी काटेको जस्तो छ नि। यति बेला सबैले पूजा गर्छ, साइड यस्तो छ भनेर थाहा हुँदा हुँदै है
के छ होला हौ?
किन यस्तो खेलाइ चाहिँ गरिदिएको होला यो हाइड्रो पार्टीहरूले चाहिँ।
के छ त्यसले? नगर्ने के भयो बिहान?
ऊ माथि लगायो,
ल अहिले चाहिँ आए।
गणेशलाई पनि अघि लगाइदिएन, फुल चढाइदियो।
देवा माता गौरा पार्वती पिता महादेवा।
माता गौरी माता महालक्ष्मी जी ओ मैया जो कोई नर गाता, उर आनंद समाता, उर आनंद समाता, पाप उतर जाता। ओम जय।
खोइ उयो त ल्याएन त अन्त। ए क्यान्डल
त्यहाँदेखि मात्रै अहिले पटेका पड्काउनु पर्छ नि त। अब ए यसलाई दिन्न म दिन्न।
यो बाल्दैन अरे उसले।
हामी चाहिँ गएको अब माथि बाजे बोजूको कपुरमा, त्यहाँ बत्ती बाल्नु। ल सिमरिङ चाहिँ यस्तो देखिरहेको छ है आज तिहारको दिनमा। हामी चाहिँ आइपुग्यौँ यहाँ बाजे बोजूको कपुरमा।
पानी सकेसम्म जानेसम्म कुद्दैछौँ।
चाहिँ सक्यो र हामी अब तल चौतारातर्फ गएको है त।
अलिक उता राख है, पछि झरिहाल्छ।
यहाँ राख्छ। ल है त, हामी चाहिँ अब यहाँबाट लागेको। भैलेनी आइसकेछ। लु है, भैलेनी आइसकेछ है। हाम्रो पनि खेलि पनि सक्यो।
यता अगाडि
लु भैलो हाम्रोमा आएको छ। हाम्रो साना साना नानीहरू केनिसा, काव्याञ्जली, प्रियन्सु, प्राप्ति।
अझै आउनु बाँकी छ नि।
वाह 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 वाह।
चाहिँ ठुलो ग्रुप, यो ग्रुप चाहिँ हाम्रो बुहारीहरू सृजनाहरू मम्मीहरूको हो नि त। दान निकालिदिनु आँटेको 50 रुपियाँ मात्रै राखिदेऊ ल, एउटा लड्डु र 50 रुपियाँ राखिदेऊ न।
बाबालाई बोलाउनु न। 100 रुपियाँ 100 रुपियाँ।
बिसी नि हौ, मैले त 50 भन्दैछु एक सय। ल अब चाहिँ आशिष दिने प्रोग्रामहरू चल्दैछ। भाइ यता आइज त, यो भैलो खेलेर पनि आइपुगेछ। यति बेला कति बजी? 1:10 भएछ। कति कति बाँडिस्?
400 400।
400 रुपियाँ।
हाम्रो त बाबुकी म एउटी छोरी, सबैले भन्छन् गाउँघरकी गोरी।
आनाकानी गर्छु पर पर सर्छु मन अन्तै साट्यो कि। आनाकानी गर्छु पर पर सर्यो कि। अझै हिसाब मिलाउनु छ झिक खाता भई। सुर्के थैली खै भन सुर्के थैली खै चौबन्दीमा।
कहिल्यै छ वैश राजे बलि जफ्ती।